दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राष्ट्रिय सभाका सदस्य नेपाली कांग्रेसका नेता पदम परियारसँग आज संवाद गर्नेछौँ। कांग्रेसभित्रको रस्साकसी पछिल्लो समय निरन्तर रूपमा केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। विशेष महाधिवेशन या नियमित महाधिवेशन, विशेष गरी अहिलेको समय चाहिँ नियमित महाधिवेशनको मक्सिरमा 4 वर्ष पुरा भएको छ। तर अहिले बहस के छ भने संस्थापन पक्षले निर्वाचनपछि गरौँ, निर्वाचनको माहौल नभित्रौँ, निर्वाचनपछि गर्दा हुन्छ भन्ने बहस चलाएको छ। तर संस्थापन पक्षले जसरी भए पनि निर्वाचन अगाडि चाहिने विशेष महाधिवेशन गर्नुपर्छ या नियमित महाधिवेशन गर्नुपर्छ भन्ने अडान राखिराखेको छ। जेनजी आन्दोलनपछि भएको विध्वंस, तोडफोड र जनधनको क्षति अब चाहिँ काङ्ग्रेसमा चाहिँ पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ नेतृत्व भन्ने चाहिँ बहसले संस्थापन इतर पक्ष चाहिँ कडा रूपमा राखिरहेको छ। तर यो घटना परिघटना हुनुको कारण के हो त र अहिले विशेष महाधिवेशनको आवश्यकता किन हो? फेरि किनकि काङ्ग्रेसको विधानले चाहिँ एक वर्षको समय थप पनि दिएको छ, तर इतर पक्ष काङ्ग्रेसको विधानको 17 धारा 2 अनुसार चाहिँ विशेष महाधिवेशन गरौँ, त्यसो भए हामीले चाहिँ हस्ताक्षर गरेर चाहिँ 54%ले हस्ताक्षर बुझाएको छ भन्ने पाटोमा चाहिँ अडिग भएर चाहिँ प्रश्न सोधिरहेको छ। विशेष महाधिवेशन गर्नुपर्ने आवश्यकता के, अहिलेको अवस्था किन? पाटोमा हामी आज प्रश्न गर्छौँ। नियमित महाधिवेशन किन हुन सक्दैन या निर्वाचन पछाडि गर्दा के के फरक पर्छ त? आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसै गरी देशको वर्तमान अवस्था काङ्ग्रेस किन सोचिरहेको छ त? किन आफ्नै आन्तरिक विवादमा किन चाहिँ रुमलिरहेको छ? काङ्ग्रेसलाई देशप्रति चिन्ता छ कि छैन? किनकि देशको निकास चाहिएको छ। अहिले निर्वाचन हुन्छ, निर्वाचन महत्त्वपूर्ण विषय होइन। पटक पटक देशले क्षति बेहोर्नु परिरहेको छ। देशमा संघीयता आयो, गणतन्त्र आयो, सबै समूह सन्तुष्ट हुन्छन् भनेको थियो। सबै क्षेत्रले खुसी महसुस गर्छन् संघीयतामा, लोकतन्त्रमा, गणतन्त्रमा भन्ने पाटोमा चाहिँ आज पटक पटक देशले किन यस्तो खालको क्षति बेहोर्दैछ त? यसको निकास काङ्ग्रेसले खोज्नु पर्थ्यो पर्दैन त? अनि राष्ट्र सभाका सांसदहरू के काम गर्दैछन् त? देश निकै नै कमजोर अवस्थामा हुँदै गर्दाखेरि राष्ट्रसभाका सदस्यहरूले आफ्ना पार्टीका चाहिँ व्यक्तिलाई परिपूर्ति गर्नको लागि मात्रै राष्ट्रसभा हो कि साँच्चीकै देशको बारे चाहिँ गहन छलफल गर्ने थलो, जिम्मेवार थलो आज हामी र कानुनका चाहिँ लेखक हुन्। आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसै गरी पछाडि परेका वर्गहरूको पनि संवाद जोड्नेछौँ। दलित वर्ग, पछाडि परेका वर्गहरूको चाहिँ अवस्था के छ त, कति काम गर्न सक्यो राष्ट्रसभाले लगायतका पाटोमा प्रश्न उठाउँछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रसभाका सांसद नेपाली काङ्ग्रेसका नेता पदम परियारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब संवाद जोडौँ। विशेष महाधिवेशनको तपाईँहरूले रटान गरिराख्नु भएको छ। अब नियमित महाधिवेशन त होला जस्तो तपाईँहरूलाई लागिराखेको छैन, तर विशेष महाधिवेशन जसरी भए नि निर्वाचन अगाडि गराउनुपर्छ, तपाईँहरूको अडान किन, के को लागि यो ठ्याक्कै?
खगनजी, अब यो ज्यादै पेचिलो विषय हो जस्तो लाग्छ। खास गरिकन भदौ 23 र 24 पछाडि जुन जेनजी मुभमेन्ट भयो र त्यसले देशमा जस्तो खालको विशिष्ट परिस्थिति को सृजना गर्यो र देशलाई चाहिँ जुन खालको लोकतान्त्रिक बाटोमा हिँडाउनको लागि त्यतिखेर राष्ट्र प्रमुख लगायतका नेपाली दलहरूले निर्वाचन गर्ने, फागुन 21 गते निर्वाचन गर्ने भनेर जुन यो अन्तरिम सरकार बनेको छ र यो विशिष्ट समयमा यदि दलहरूलाई परिवर्तन गरेर, दलहरूको नीति र नेतृत्वलाई परिवर्तन गरेर जनता सामु जान सकिएन भनेदेखि जनताले हामीलाई पत्याउनेवाला छैनन्। तसर्थ काङ्ग्रेसमा पनि अहिले काङ्ग्रेसको महाधिवेशन भएको 4 वर्ष पनि पुगेको छ। काङ्ग्रेसको नेतृत्व जेनजी मुभमेन्टले दिएको एउटा प्रष्ट सन्देश चाहिँ के हो भने तिमीहरूको नेतृत्व र नीति ठिक भएन, त्यसप्रतिको पनि असहमति हो, काङ्ग्रेसप्रतिको पनि असहमति हो, काङ्ग्रेसको नीति र नेतृत्वप्रति पनि असहमति हो जेनजी मुभमेन्टको।
त्यसो भए पदम परियारको संवाद तपाईँलाई जोडेर, पदम परियारको संवाद, तपाईँ राष्ट्रसभाको सांसद पनि हो।
हजुर हो।
काङ्ग्रेसमा चाहिँ नि जेनजी पुस्तालाई तपाईँहरूले हस्तान्तरण गर्नु खोज्नु भएको ठ्याक्कै के हो यो? त्यसो भए
होइन, जेनजी पुस्तालाई हस्तान्तरणै गर्नु, पुरै हामी सबै छोडेर जेनजी पुस्तालाई हस्तान्तरण गर्ने भन्दा पनि जेनजी पुस्तालाई हामी सँगसँगै हिँडाउन खोजेको। जेनजी पुस्ताले जुन खालको जेनजी पुस्ताको फ्रस्ट्रेसन थियो, जेनजी पुस्ताको जुन माग थियो, होइन, जेनजी पुस्ताको जुन हामी सँगै हुनुपर्छ राज्य सञ्चालनमा, हामी सँगसँगै विकास गर्नुपर्छ भन्ने जेनजी पुस्ताको जुन माग थियो, सुशासनको माग थियो, त्यसलाई सँगसँगै नेतृत्व पनि परिवर्तन गर्दाखेरि जेनजीहरूलाई पनि सँगै लगेर नीति बनाउँदाखेरि जेनजीहरूले उठाएका सवालहरूलाई पनि सँगै चाहिँ काङ्ग्रेसले एड्रेस गरेर चुनावमा जाउँ भन्ने चाहिँ हाम्रो आवाज
यो संवाद त खासै देखिँदैन। तपाईँहरूको पुस्ताभित्र पनि हेर्ने हो भने सानेपामा चाहिँ कैयौँ युवाहरूले चाहिँ नि धरना बसे, हाम्रो चाहिँ नि आवाज सुनिनुपर्छ, तर त्यहाँ खासै आवाज त देखिएन।
हो।
अर्को संवाद तपाईँले जोडिहाल्नुभयो, यो जेनजीहरूलाई ल्याउने विषय पनि होइन। यो लडाइँ भनेको त शेखर कोइराला, गगन थापा, विश्वप्रकाश जो चाहिँ जेनजीमा पर्दैनन्, मात्रै जेनजीको घटनाक्रमलाई देखाएर शेरबहादुर देउबाको चाहिँ नि प्यानललाई विस्थापित गर्न खोज्या मात्रै त देखिन्छन् आम जनताले। तपाईँले चाहिँ जे जे बोले पनि, जे जे नाम बेचे पनि भएको त यति हो नि।
होइन, होइन, यो होइन।
के हो त त्यसो?
वास्तवमा यस्तो खालको भाष्यलाई अलिकति मिलाएर जाउँ भन्छु म चाहिँ। खास गरिकन कुनै पनि देश सञ्चालन, अब हाम्रो संविधान 2072 को संविधान अनुसार चाहिँ हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा दलहरूको अहम भूमिका हुन्छ, होइन? जनतामा को व्यक्तिलाई चाहिँ उम्मेदवार बनाएर पठाउने, को कसरी देशलाई चाहिँ चलाउने, सरकारमा को जाने भन्ने कुरामा दलहरूको चाहिँ नै बढी चाहिँ नै भूमिका रहन्छ। र यदि त्यो दलमा जनताको आवश्यकता बुझेको, जनताको सेन्टिमेन्ट बुझेको र देशलाई परिवर्तन गर्न सक्ने क्षमता र त्यो काबिल नेतृत्व भएन भनेदेखि चाहिँ नि देशलाई समग्र समुन्नति र समृद्धिमा लान सकिँदैन। अहिलेको परिप्रेक्ष्यमा मैले बुझेको चाहिँ के हो भने नेपाली काङ्ग्रेसको समग्र नेतृत्व, म एकजना व्यक्तिको कोही एकजना अमुक नेताको कुरा गरिराखेको छैन, समग्र रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व अहिले चाहिँ जेनजी मुभमेन्ट पछाडि चाहिँ त्यसमा ठुलो प्रश्न चिन्ह खडा भएको छ एकातर्फ। दोस्रोतर्फ हामी फागुन 21 गतिको निर्वाचनमा जानुपर्नेछ। फागुन 21 गतिको निर्वाचनमा गइरहँदाखेरि के यही नेतृत्व र यही नीति लिएर हामी जनताको सामु गयौँ भनेदेखि जनताले हामीलाई पत्याउनेछन्? प्रश्न त्यहाँनिर छ नि।
त्यसो प्रश्न पार्दैन। त्यसो भए तपाईँले भनेको कुरा अहिलेको समय अनुकूल सुहाउँदो नेता जसले जेनजीका पनि मुद्दालाई चाहिँ उठाउन सक्छ, जसले देशलाई चाहिँ सही बाटोमा लान सक्छ, त्यो नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ, त्यसलाई ल्याउनुपर्छ।
हो, हो,
तपाईँले बहस भन्दै गर्दाखेरि त्यसो भए देउबा बाहेक अरू सबै पात्र अब्बल छन्, गगन थापा अब्बल छन्, शेखर कोइराला साँच्चीकै अहिलेको अवस्था चाहिँ सम्हाल्न सक्छन् भने तपाईँहरूको विचार ठ्याक्कै यो के हो खास?
हजुर। म एकजना व्यक्तिले यो पात्र अथवा यो नेता ठिक छ भनेर भन्नु सायद उपयुक्त नहोला। त्यसको उपयुक्त थलो छ। त्यो थलो भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन हो। महाधिवेशनमा नेपाली काङ्ग्रेसका देशभरबाट 77वटै जिल्लाबाट छानिएर आएका महाधिवेशन प्रतिनिधिहरू, लगभग 5000 महाधिवेशन प्रतिनिधिहरूले निर्वाचन गरेर विभिन्न मन्थन पछाडि निर्वाचन गरेर योग्य नेतृत्व चाहिँ छान्छन्। हो, त्यो प्रक्रिया चाहिँ सुरु गरौँ। त्यो प्रक्रिया सुरु गरिसके पछाडि
काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि त त्यत्तिकै आउनु त भएन नि त, प्रक्रिया पुरै गरेर आउनु भयो, सबै कुरा गरेर आउनु भयो।
आउनुभयो
तर अहिलेको यो अवस्थामा चाहिँ नि देश सङ्कटमा तपाईँको मरिहत्ते किन हो त भन्नु खोजे मात्रै हो नि त सन्दर्भ त।
होइन, मरियत
निर्वाचन भएर आउनुभयो नि त, महाधिवेशन भएरै जितेर चाहिँ नि बलियो मत ल्याएर चाहिँ शेरबहादुर देउबा दोस्रो पटक बन्नुभयो नि त।
हो हो। कस्तो हुन्छ भने खगेन्द्रजी, कहिलेकाहीँ चाहिँ राम्रो कुराको पनि एउटा निश्चित समय हुन्छ। हेर्नुहोस्, फुल सधैँ फुलिरहेको छ, फुल सधैँ चाहिँ त्यो सुन्दर देखिरहेको छ, फुल फुलेर एउटा समयमा सुन्दर देखिन्छ, त्यसको निश्चित समय पछाडि त्यो पनि सुक्छ, त्यसको पनि समय सकिन्छ, अर्को नयाँ सुन्दर फुल फुल्छ। हो, यस्तै यो पार्टीहरू पनि निश्चित रूपमा हाम्रा आदरणीय श्रद्धेय अग्रज नेताहरू एउटा निश्चित समयसम्म उहाँहरू पनि एकदमै भरभराउँदो राजनीति गरेर, युवा अवस्थाको राजनीति गरेर देशको लोकतन्त्रको लागि लडेर आएको हो। तर अहिलेको विशिष्ट परिस्थितिमा खास गरिकन जेनजीको मुभमेन्ट पछाडि जेनजी नवयुवाहरूले चाहिँ जस्तो खालको देश हुनुपर्छ, जस्तो खालको लोकतन्त्र हुनुपर्छ, जसरी चाहिँ देशको विकास गर्नुपर्छ भनेर प्रश्न उठाए, त्यो प्रश्नको उत्तर दिन सक्ने, उत्तर मात्रै होइन, त्यो काम गरेर डेलिभरी दिएर रिजल्ट निकाल्न सक्ने खालको नेतृत्व छ कि छैन काङ्ग्रेसमा भन्ने कुरा अहिलेको प्रश्न हो।
त्यसो प्रश्न पार्दिनु भने सभापति हुने लायकको अब त्यो चाहिँ माहौल बुझ्ने, लोभी पापी नभएको, जनताप्रति जवाबदेही भएको मात्रै चाहिँ भाषण गरेर चाहिँ कराउने मात्रै होइन कि जनतासँग भिजेको नेता, जनतालाई अप्ठ्यारो पर्दाखेरि चाहिँ भिजेको नेता मात्रै चाहिँ त्यो असार 15 गते चाहिँ हिलो छापेर चाहिँ आउने चाहिँ त्यो एक सेल्फी खिच्न, फोटो खिच्नुको लागि चाहिँ जाने नेता मात्रै साँच्चीकै कृषि प्रधान देशमा जनतासँग घुलेको नेता को हो त?
हो।
त्यसो तपाईँहरूको पार्टीलाई सम्हाल्न सक्ने, देशलाई सही ट्र्याकमा लान सक्ने, विश्वास जित्न सक्ने, किनकि अहिले जति पनि उफ्रिराख्नु भएको छ तपाईँको पार्टीभित्र गुट बनाएर विभिन्न ठाउँमा ती सबैका घर तोडेका हुन्। यो त सत्य हो नि। कुनै पनि नेतालाई, कुनै पनि जेनजीहरूले चाहिँ जेनजीकै संवाद गर्ने, तपाईँले जेनजीको मुद्दा उठाउने भने कुनै पनि नेताको अछुलो राखेका छैनन्। यो हाम्रो नेताहरूले कसैले पनि पूजा गरेको छैन। मात्रै सभापति घर टुटेको होइन, मात्रै सभापतिले कुटाइ खाएको होइन।
त्यो विपक्षमा उभिने नेताहरूको पनि घर त टुटेकै हो नि।
हो
अनि तपाईँहरू कसरी राम्रो त भन्नुहोस्, तपाईँहरू हामी राम्रो हो भनेर चाहिँ भन्दै गर्दा जेन्जीको नाम बेच्दै गर्दाखेरि तपाईँहरूको अनुहारमा पनि त प्रश्न उठाएकै हो नि जेन्जीहरूले।
हो
अनि तपाईँहरू कसरी हामी राम्रो भन्दै हुनुहुन्छ, के आधारमा त
हो। यो चाहिँ कस्तो हो भने खनजी, निश्चित रूपमा जेनजी मुभमेन्ट हुँदाखेरि चाहिँ नि हामी सबैलाई प्रश्न उठेको हो। हामी सबै, काङ्ग्रेस मात्रै होइन, म मात्रै होइन, सबै हाम्रो नेतृत्वहरूमाथि नै प्रश्न उठेको।
हो यो संवाद गर्नुहोस् तपाईँहरू भन्नु खोजे तपाईँलाई प्रश्न हो।
तर हामी सबै जिम्मेवार छौँ भनिरहँदाखेरि त्यसको नेतृत्व गरेको पार्टी सभापति र पार्टीको चाहिँ नि केन्द्रीय पदाधिकारीहरू जो जो हुनुहुन्छ उहाँहरू सबैजना त्यसको चाहिँ नि जिम्मेवार हो। अबको चाहिँ नि हाम्रो जनताको माग र पार्टीभित्रको माग चाहिँ के हो भने 54% सम्मको महाधिवेशन प्रतिनिधि उहाँहरू पनि नेता हो, उहाँहरू पनि आफ्नो ठाउँको नेता हो। उहाँहरू सबैले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व र नीति अहिलेको विशिष्ट अवस्थामा ठिक भएन, तसर्थ यो नेतृत्व र नीति परिवर्तन गरेर जनताकोमा म्यान्डेट लिएर जाउँ भन्ने कार्यकर्ताहरूको माग हो। त्यसैको लागि चाहिँ नि अब काङ्ग्रेसभित्र त्यो प्रयास चाहिँ हामी गरिराखेका छौँ। अब त्यो प्रयास चाहिँ सफल हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु र काङ्ग्रेसभित्र प्रशस्त योग्य, सक्षम र देशलाई, काङ्ग्रेसलाई मात्रै नेतृत्व गर्ने होइन, देशलाई पनि नेतृत्व गर्न सक्ने अन्तर्राष्ट्रिय स्तरले पनि पत्याएका नेताहरू छन्।
प्रश्न पार्नु त्यसो भए 1 2 3 4 5 जना मात्र नेता मलाई देखाइदिनुहोस् देशभरि।
होइन, मैले व्यक्तिको नाम लिएर कुरा गर्दा कस्तो होला, अब तपाईँले व्यक्ति नै सोध्नु भएको हुनाले अभियसली अहिले काङ्ग्रेसी जनले मात्रै कुरा आशा गरेको होइन, समग्र नेपालीहरूले मात्रै होइन, अर्को पार्टीको कार्यकर्ताले पनि ओहो यो गगन थापा चाहिँ नि असाध्यै चाहिँ जनताको आवाज बोल्छ, देशलाई चाहिँ नि यसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यो भिजन दिन सक्छ र निरन्तर लडिरहेको छ। यो फलाम होइन, यो त फलामलाई कुट्दा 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 त्यो यस्तो बलियो बनेको इस्पात हो, तरबारको फलाम हो यो, यसले काट्न सक्छ भन्ने कुरामा मेरो विचारमा सम्पूर्ण नेपाली नागरिकहरू चाहिँ नि विश्वस्त छन् जस्तो लाग्छ। गगन थापा मात्रै होइनन्, विश्वप्रकाश प्रदीपदेखि लिएर A1 चाहिँ नि डाक्टर शशाङ्कदेखि लिएर शेखरदेखि लिएर A1 नेताहरू चाहिँ नि काङ्ग्रेसलाई मात्रै होइन देशलाई नेतृत्व गर्न सक्ने नेताहरू हुनुहुन्छ। मैले एक दुईजनाको नाम लिएँ, त्यो लगायत विभिन्न चाहिँ नि प्रदेशमा, देशमा, के अरे जिल्लाहरूमा चाहिँ नि A1 युवा नेताहरू पनि हुनुहुन्छ।
यो संवादमा हामी कसैको पक्ष पोषण पनि गर्दैनौँ।
छैन।
सभापति चाहिँ नि को घरमा चाहिँ जुन खालको चाहिँ नि अवस्था देख्यो त्यसको हामीले कटाक्ष गऱ्यौँ लामो समयदेखि। तपाईँले जोड्नुभयो महामन्त्री दय भन्दा पनि महामन्त्री गगन थापाको तपाईँले संवाद जोड्नुभयो, यी पाठहरूको जवाब दिनुहोला। उहाँले केही समय अगाडि किर्तिपुरमा चाहिँ नि यहाँका युवाहरूलाई चाहिँ 5 लाखसम्म कमाउने वातावरण म बनाउँछु भनेर बोल्दै हुनुहुन्थ्यो।
हो
आजसम्म कति काम गर्नुभएको छ उहाँले, किनकि झन्डै 2 वर्ष हुँदैछ। गफ दिन त जसलाई पनि आउँछ, अरू नेताले पनि भन्छन् संसारकै म सबसे महान नेता भन्नुहुन्छ, त्यो अर्को पाटो हो।
हो।
उहाँले तपाईँलाई लोकप्रिय नेता भन्नुभयो। उहाँले कहिलेकाहीँ चाहिँ सभापतिलाई भन्नुहुन्छ तपाईँ धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो भन्नुहुन्छ। उहाँले उहाँको चरित्रको बारेमा प्रश्न पार्दैछु है, जवाब दिनु होला तपाईँले, त्यो काम कति भएको छ, गफ दिएर मात्र पुग्दैन। सम्भवतः एउटा अर्को संवाद पनि बाहिरको छ, यदि म प्रधानमन्त्री भएको खण्डमा सबै 60 उमेर पुगेकोलाई म 30,000को चाहिँ भत्ता दिन सक्छु भन्ने पनि उहाँको कहाँ संवाद त्यस्तो आएको जस्तो सुनिन्छ। अर्को पाटो भनेको काङ्ग्रेस सभापति चाहिँ नि बेडमा लडिराख्नु भएको छ, चोट खानु भएको छ, एउटा सदाचार हुन्छ, कसैप्रति सहानुभूति हुन्छ, तर गगन थापा यता चाहिँ हस्ताक्षर गर्दै हिँडिराख्नु भएको छ। त्यो राजनीतिक चरित्रले आफ्नै सभापति चाहिँ बेडमा हुनुहुन्छ, तर अर्को नेता यता उहाँको पनि घर टुटेको छ, उहाँलाई पनि लखेटेको छ, तर अर्को नेता यही हो मौका भनेर चाहिँ नि कठिन अवस्थामा, विपत्ति परेको अवस्थामा चाहिँ हस्ताक्षर बोकेर हिँडिराख्नु भएको छ। त्यो नेताबाट राजनीतिक चरित्र आम जनताले बुझ्ने। अनि पटक पटक चाहिँ नि तपाईँ प्रधानमन्त्री बनिराख्ने प्रश्न गर्दा गर्दा उहाँ 4 पटक सांसद बन्नुभयो, उहाँलाई प्रश्न गर्ने कि नगर्ने? तपाईँले उहाँको खै त त्यहाँको राजनीति, तपाईँहरूले जति व्याख्यान यसको जवाब दिनुहोस्, त्यसपछि उहाँ चाहिँ महानेता हामी चाहिँ यहाँबाट संवाद जोड्दौँला।
खनजी, अब यो गाह्रो विषय हो, एकै ठाउँमा धेरै प्रश्नहरू आए। पहिलो कुरा त
म सुन्छु, मजा आम जनताले सुन्ने गरी तपाईँले एक एकको जवाब दिनुहोस्।
म सम्माननीय हाम्रो नेता, मेरो पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई ज्यूप्रति जुन खालको हमला भयो जेनजी मुभमेन्टको बेलामा, त्यो असाध्यै यो चाहिँ सहनै नसकिने, यो भर्सना होइन, एकदम गलत कुरा, यस्तो होइन।
तपाईँहरूलाई दीपावली लागिरहेको थियो, यही हो मौका। अब देखियो त त्यही चरित्रमा, देखियो त त्यही।
म त आदरणीय पार्टी सभापतिको नजिकै बसोबास पनि गर्छु, मैले त्यो कुराहरू देखि पनि राखेको छु, कसरी त्यो घटनाहरू भयो होइन, उहाँलाई चाहिँ उद्धार गर्नको लागि राज्यले के प्रयास गर्यो, त्यहाँको माहौल कस्तो थियो भनेर म त्यहाँ देख्ने मध्येमा पनि पर्छु। म पहिलो कुरा चाहिँ त सभापतिजीलाई र समग्र नेपाली नेताहरू जो चाहिँ नि नेपालको स्वतन्त्रताको लागि लड्नुभयो, नेपालमा लोकतन्त्र लिएर आउनको लागि आफ्नो चाहिँ नि रगत पसिना नभनिकन लड्नुभयो, उहाँहरूप्रति जस्तो खालको दुर्व्यवहार र हिंसक गतिविधि भयो त्यो असाध्यै लोकतन्त्रमा नसुहाउने र जतिसुकै भर्त्सना गरे पनि नसकिने त्यो विषय थियो। कोही पनि व्यक्तिले कुनै लोकतन्त्रमा कोही पनि नेता, कार्यकर्ता अथवा कोही पनि नागरिकले कुनै एक समयमा कुनै कानुनभन्दा बाहिर गएर काम गरेको थियो, भ्रष्टाचार गरेको थियो अथवा यो काम गरेको थियो भनेर त्यसमाथि साङ्गतिक हमला गर्न पाइँदैन, त्यसको खुट्टा भाँच्न पाइँदैन, त्यसलाई पिट्न पाइँदैन। यदि रुल अफ ल देशमा छ भनेदेखि त्यसलाई कानुनअनुसार कारवाही गर्ने हो। मलाई अचम्म के कुरामा लाग्दछ खगेन्द्रजी भने यो देशमा तमाम ती नेताहरू, आदरणीय नेताहरूलाई भ्रष्टाचारी छन् भनेर चाहिँ नै करार गरियो, तर अहिलेसम्म ती एक एक नेताहरूको बारेमा एक ठाउँमा पनि औपचारिक रूपमा यसले भ्रष्टाचार गरेको छ भनेर एउटा मुद्दा परेको छैन। भनेपछि देशको परिस्थिति त्यस्तो छ। जहाँसम्म हजुरले अघि इङ्गित गर्न खोज्नु भएको चाहिँ भनौँ न यो जेनजी मुभमेन्ट पछाडि चाहिँ नि तपाईँहरू चाहिँ अवसर लिन थाल्नुभयो होइन, सभापतिजी चाहिँ नि त्यस्तो असजिलो अवस्थामा पर्दाखेरि अवसर लिन थाल्नुभयो भन्ने कुरा छ। यो कुरा चाहिँ अवसर लिन खोज्या हो जस्तो मलाई लाग्दैन खगेन्द्रजी, किनभने
मैले गगन थापाकै बारेमा तपाईँले प्रश्न पारिदिनु होला। तपाईँले गगन थापाको नाम ल्याए भएर किर्तिपुरको डाँडाको कुरा उहाँले संवाद कति काम गर्नुभयो, आजसम्म 2 वर्ष बित्यो, 5 लाख यहीँ कमाउन सकिँदैन उहाँले बोलेको संवादमा तपाईँले कति काम गर्नुभयो त?
हो।
उहाँ चाहिँ लोकप्रिय नेता हो, जनताले मन परायो, एकचोटि ट्रोलै बन्नुभएको थियो, उहाँलाई चाहिँ आम जनताले कटाक्ष गर्नुभएको थियो। कमसेकम अलिअलि भयो त्यो लाज भएर पनि मलाई चाहिँ साह्रै खेदो खने, मैले काम त गरेर देखिनुपर्छ भन्ने एक खालको चाहिँ उहाँमा त्यो केही नयाँ चरित्र नैतिकता पलाउनु पर्थ्यो होला नि त। कति काम भयो पनि जवाब दिनु न।
खैर यस्तो छ, हो यस्तो छ हेर्नुहोस्,
तपाईँले लोकप्रिय राम्रो नेता भन्दै गर्दा भने मात्र सोधे मात्र, मैले विश्व सरकारको नाम लिएन, उहाँ पनि महामन्त्री हुनुहुन्छ।
हो यस्तो छ हेर्नुहोस्, यो कुरा चाहिँ कस्तो हो भने निश्चित रूपमा यो चाहिँ सरकारमा बस्दाखेरि एउटा व्यक्तिगत तहमा, पार्टीगत तहमा गर्न सकिने कामहरू एउटा हुन्छ, अर्को चाहिँ नि सरकारमा गइसके पछाडि सरकारमा बसेर गर्न सकिने कामहरू प्रशस्त हुन्छन्। गगन थापाले सम्भवतः त्यो किर्तिपुरको डाँडामा बसेर 2 लाख 3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने कुरा चाहिँ नि समग्र नेपाली युवाहरूलाई एउटा उत्प्रेरणा दिन सक्ने एउटा बिम्बको रूपमा उहाँले चाहिँ नि प्रस्तुत गर्नुभएको हो। नेपालमै बसेर पनि काम गर्न सकिन्छ र कैयौँ चाहिँ नि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने हो।
त्यसको लागि काम के गर्नुभयो भने कति दबाब दिनुभयो, कति काम गर्नुभयो, के के गर्नुभयो, मलाई अलिक
खगेन्द्रजी, त्यो उहाँले त्यो भनिसके पछाडि मलाई के याद छ भनेदेखि नेपालका कैयौँ आइसिटी सेक्टरमा काम गरेका नवयुवाहरूले जुन के अरे कम्पनीहरू दर्ता गरेर काम गरिराख्नु भएको छ, ती युवाहरूले देशमा विदेशमा दिएको श्रम र त्यो मार्फत आएको चाहिँ आम्दानीको एउटा मलाई ठ्याक्क फिगर याद भएन, त्यो फिगरलाई हेर्दाखेरि चाहिँ तमाम युवाहरूले, नवयुवाहरूले चाहिँ महिनाको 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाखसम्म पनि कमाएर यहाँका नेपाली कम्पनीहरूले विदेशमा चाहिँ नि आइसिटीको चाहिँ व्यापार गरिरहेको भन्ने तथ्याङ्कहरू आइरहेको छ। उहाँले विभिन्न इनोभेसन फन्डदेखि लिएर विभिन्न नव उद्यमशीलता कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गर्ने गरेर चाहिँ प्रस्तावहरू लिएर आउनु भएको छ। त्यहाँबाट पनि चाहिँ युवा साथीहरूले अवसरहरू पाइरहेको कुरा छ। यो एउटा पाटो भयो, तर समग्र यो पाटो र एउटा चाहिँ सानो कार्यक्रम हो यो, तर समग्रमा यति एउटा कार्यक्रममा अडिएर मात्रै यो देशलाई र युवाको आवश्यकतालाई सम्बोधन गर्न सकिँदैन। यसलाई सम्बोधन गर्नको लागि त समग्र देश र पार्टीभित्र चाहिँ नि
प्रश्न यहाँनिर हो कि प्रश्न यहाँनिर उहाँ जस्तो चाहिँ नि बौद्धिक नेताले, मन पराएको नेताले त कति बोल्ने के बोल्ने त्यो उहाँलाई मात्र थाहा भएको कुरा होइन नि त। हाम्रो देश त्यो IT क्षेत्रमा मात्रै होइन, धार्मिक, सांस्कृतिक, टुरिज्म, खनिजले सबैमा सम्पन्न छ।
पक्कै छ छ छ।
मात्रै यो देशमा नेताहरू चाहिँ राम्रो नभएका हुन् नि। प्रश्न त यो हो नि त। नेता जनताप्रति जवाबदेही भइदिएको भए, यो धरतीप्रति जवाबदेही भइदिएको भए, आफू दुई छाक भोको रहेर पनि देश र जनताप्रति माया गरिदिएको भए त आज यो अवस्था आउँदैन थियो होला नि त।
खै मेरो यसमा अलिकति फरक विचार छ। के विचार छ भने मलाई चाहिँ अहिले पनि कस्तो लाग्दछ भने नेपालमा सबै नेताहरू खराब हुन् भन्ने कुरामा म सहमत छैन। नेपालका लगभग धेरै नेताहरू यो देशको लागि ऐतिहासिक कालखण्डमा लडेर आएका, अहिले पनि इमान्दार र देशलाई राम्रो गराउनुपर्छ भन्ने सोच्ने नेताहरू नै छन्।
त्यसको मापन के त?
तर एकैछिन म त्यसमा आउँला।
त्यसको मापन के त भन्नु खोजेँ। मैले प्रदीप गिरीप्रति प्रश्न गर्दैन, स्वर्गीय नेता उहाँप्रति हामी चाहिँ आभारी छौँ, उहाँको चाहिँ जीवनशैली हामीलाई थाहा थियो, त्यो देख्यौँ पनि, उहाँप्रति हामीले कहिले कटाक्ष गरेनौँ, उहाँबाट सिक्नुपर्छ भन्यौँ, उहाँप्रति प्रश्नै होइन।
हो।
गणेश मानप्रतिको अहिले पनि हामी चाहिँ त्यो उपदेश र उहाँले देखेको चरित्रको अहिले पनि हामी व्याख्या गर्छौँ, उहाँप्रति प्रश्न होइन। तर वर्तमान भएका नेता जसको तपाईँहरूले चाहिँ अङ्कित गर्नुहुन्छ, उहाँहरूले अब साँच्चीकै भइहाल्छ भने तपाईँहरू चाहिँ यो भ्रम छर्नुहुन्छ नि, त्यो भ्रम छर्नुभन्दा पहिला त्यो चरित्रमा देखिनुपर्छ भन्ने प्रश्न हो नि त। यो त
खैनजी, तपाईँलाई मैले कसरी प्रश्न पारौँ कि एकजना नेता, एकजना युवा जो लगभग 25-30 वर्षदेखि संस्थापन पक्षले निरन्तर पाखा लगाउन खोज्दाखेरि पनि कहिले लडेको छ, धुलो टकटकाएको छ, उठेको छ, फेरि सङ्घर्ष गरेको छ, फेरि अर्को साथीहरूको विश्वास जितेको छ, फेरि संस्थापनले अथवा पार्टीले अथवा राज्यले लडाएको छ, फेरि उठेको छ, साथीहरूलाई सङ्गठित गरेको छ, एउटा आशा जगाउन सकेको छ। त्यस्ता नेताहरूलाई म अहिलेको समयमा यतिखेर चाहिँ म चाहिँ ती नेताहरू गलत छन्, यी नेताहरूले गर्न सकेनन् भन्ने कुरामा चाहिँ म सहमत छैन। तर फेरि एउटा कुरा सत्य चाहिँ के हो भने समग्रतामा नेताहरूलाई हालेर समग्रतामा हेर्ने हो भनेदेखि चाहिँ हामीले डेलिभरी दिन नसकेको हो, हामीले रिजल्ट लिएर आउन नसकेको हो। हामीले चाहिँ किन त्यस्तो भयो होला जस्तो लाग्छ भनेदेखि जसले चर्को स्वरमा ठुला ठुला कुरा गर्यो, समस्याहरूको व्याख्या गर्यो, त्यस्ता व्याख्या गर्नेहरूलाई हामीले नेता मान्यौँ। वास्तवमा व्याख्या गर्नेहरू नेता होइनन् नि, व्याख्या त काम गर्ने नेता चाहियो नि।
काम गर्ने चाहियो।
गगन थापा जसले पहिलोपटक नेपालमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ नि सुरु गर्नुभयो र स्वास्थ्य बिमा कार्यक्रम चाहिँ नि लागू गरेर देखाइदिइसके पछाडि अहिले कति धेरै नेपाली नागरिकहरूले स्वास्थ्य बिमा कार्यक्रमबाट चाहिँ फाइदा पाइरहेका छन्। बोलेर मात्रै हुँदैन, कामै गरेर देखाउन सक्ने, यो एउटा उदाहरण मात्रै कुरा गरेको मैले। यस्तो कामहरू अन्य नेताहरूले पनि गर्नुभएको छ, त्यसरी काम गर्न सक्ने हुनु पर्यो।
तपाईँ त राष्ट्रसभाको सांसद पनि हो, तपाईँ त राष्ट्रसभाको सांसद पनि हो, मैले थोरै कुरा काटिहालेँ।
हजुर,
तपाईँहरू जस्तो नेता, बौद्ध नेताहरूले बिमा दियौँ, यस्ता कुरा गऱ्यौँ, आज तपाईँहरूको संवादबाट मैले के सुन्नु पर्थ्यो, सारा जनताले के सुन्नु पर्थ्यो भने हामीले यति उद्योगधन्दा फस्टायौँ, यो उत्पादन गरेर हामीले यसमा अनुसन्धान गऱ्यौँ, यस्तो खालको हामीले प्रविधि बनायौँ, यसरी यो सजिलो भयो, यहाँ उत्पादन हामीले यसरी बढायौँ भन्नुपर्ने ठाउँमा चाहिँ नि त्यही जनताबाट आउने चाहिँ नि कर छ, जनतालाई चाहिँ नि बिमित बनाउनु भएको छ तपाईँहरूले, फेरि त्यसबाट चाहिँ ल्याउनु भएको छ। ऊ एमाले चाहिँ नि वर्षौँदेखि हामीले वृद्ध भत्ता दियाउनु, जनतालाई कति चाहिँ तपाईँहरू चाहिँ नि बुमरामा राख्नुहुन्छ, यो रहस्यमा राख्नुहुन्छ, त्यो जनताकै पैसा हो, तपाईँहरूले दिनुभएको त होइन नि त।
त्यस्तो होइन, होइन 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 खैरजी सुन्नुहोस्,
तर आज कति उद्योग छन्, कति कलकारखाना छन्, कहीँ छ, केही छ? तपाईँलाई मैले लगाएको लुगाको बारेमा कहिले तपाईँहरू संवाद गर्नुहुन्छ? हुँदा तपाईँहरूका सांसद, तपाईँहरूका नेताहरूले त हामी त सिङ्गापुरबाट चाहिँ काठ लिएर आउँछौँ भने चाहिँ गर्व फुर्ती गर्छन्। यही हो त संवाद।
अनि को नेताले के भने भन्ने कुरातिर त मैले जिम्मा लिन सकिनँ, तर मैले के भनेर मेरो पार्टीले के भन्छ भन्ने कुराको बारेमा मैले भन्न सक्ने भएँ।
मसिना कुरा नगरौँ भन्नु, तपाईँ जस्तो व्यक्तिले मसिना कुरा गर्नु हुँदैन के?
जहाँसम्म सुन्नु न, सुन्नु, तपाईँले स्वास्थ्य बिमा कार्यक्रमलाई मसिनो लायो। यो देशका लाखौँ लाख नेपालीहरू जो चाहिँ 60 वर्ष 70 वर्ष कटे पछाडि मुटुको रोग लागेर मर्नुपर्ने बेला भएको मान्छेलाई त्यही स्वास्थ्य बिमा कार्यक्रमको पैसा चाहिँ नि लिएर आएर गङ्गालाल हस्पिटलमा चाहिँ नि निःशुल्क उपचार गरेर अहिले बाँचेर चाहिँ धन्यवाद चाहिँ नि नेताहरू भनेर भनिरहेका छन्।
तपाईँलाई जोडौँ त्यसो भए, बिमाकै कुरा गरौँ त्यसो भए, कैयौँ अस्पतालले बिमाको पैसा फिर्ता नपाए भनेर चाहिँ नि बन्द गरेका छन् कैयौँ ठाउँमा।
तपाईँलाई त्यो सानो लाग्यो तपाईँलाई? हो हो, सत्य हो, यो कुरा पनि सत्य हो, फेरि हो हो सत्य हो यो कुरा हो।
यो त सत्य हो नि, तपाईँले थाहा पाउनु भएको छ नि त, होइन? तपाईँले भएको घटना त थाहा पाउनु भएको छ नि। कैयौँ नर्सहरूले आजसम्म 8,000मा काम गर्दैछन्, यो पनि थाहा पाउनु भएको छ नि।
छ समस्या छ, फुर्तीको कुरा होइन खगेन्द्रजी, यो चाहिँ के हो भने
अनि के फुर्ती लाउनुहुन्छ तपाईँहरू भने? त्यही अस्पतालमा काम गर्ने नर्सले 8,000मा काम गर्छन्, तपाईँहरू भन्नुहुन्छ बिमा दिउँ, यस्तो दियो भन्नुहुन्छ। त्यो अहिलेसम्म त्यो मुद्दा। अब तपाईँ एउटा सांसद हो, कानुनको चाहिँ विज्ञ पनि हो, तपाईँहरू कानुन बनाउनुहुन्छ।
हो
आजसम्म नर्सहरूले काम गरेको चाहिँ नि 8,000 10,000 जसले काम गरेका छन् नि, तपाईँलाई म यो अनुरोध गर्दैछु यहीँबाट, ती काम गर्ने व्यक्तिहरूले वर्षौँदेखि गरेको चाहिँ क्षतिपूर्ति पाउँछन्।
हो।
अब
अब यो चाहिँ अलिकति अब सरकारले विधेयक चाहिँ सरकारले लिएर आउने हो होइन, हाम्रो पार्लियामेन्ट्री सिस्टममा चाहिँ विधेयक सरकारले लिएर आउने हो, हामीले पनि लैजान त सक्छौँ। सरकारले यदि त्यो विधेयक लिएर आयो भनेदेखि म एउटा सांसदको रूपमा नर्सहरूलाई परेको अप्ठ्यारो र उहाँहरूलाई चाहिँ नि उहाँहरूलाई धेरै सुविधाहरू दिन सक्ने सम्बन्धमा मैले प्रोएक्टिभली कुरा राख्ने कुरामा त्यो म गर्छु होइन।
यहाँ सरकारको कुरा छैन, ऐनको कुरा गर्दैछु। श्रम ऐन छ नि,
तर यो कुरा चाहिँ के हो भने यो चाहिँ एकजना सांसद एकजना नेताको कुरा होइन खगेन्द्रजी, यो चाहिँ राज्यको कुरा हो कि यो चाहिँ सरकारको कुरा हो खास गरिकन है।
तपाईँलाई सोधे मैले, तपाईँले सोधे होइन मैले।
तसर्थ मैले हो घुमिफिरी कुरा कहाँ गयो भने देशलाई अघि बढाउने, देशका तमाम समस्याहरूलाई समाधान गर्ने र देशलाई समृद्ध र समुन्नत बनाउने कुरा गरिरहँदाखेरि हामीले के कुरा भुल्नु हुँदैन भनेदेखि त्यो काम कसले गर्छ भन्दाखेरि सामान्यतया त्यो काम चाहिँ नि संसदीय व्यवस्थामा लोकतन्त्रमा दलहरूबाट छानिएर गएका नेताहरू जो प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, उनीहरू मार्फत चाहिँ नि त्यो काम गरिन्छ। हो त्यही बन्ने प्रक्रिया सरकारले चाहिँ फागुन 21 गतेलाई सुरु गरेको छ। तर फागुन 21 गतेको चुनाव आइसक्यो, पार्टी चाहिँ तयार भएको अवस्था चाहिँ छैन। पार्टीले चाहिँ नि जनताको विश्वास लिने गरेर नीति र नेतृत्व तयार भएको छैन। हाम्रो प्रश्न त्यहीँनिर हो।
निर्वाचनपछि गएर के फरक पर्छ तपाईँलाई?
निर्वाचन पछाडि जाँदाखेरि चाहिँ कस्तो हो भने यो लगन पछिको पोतेको के काम भन्छ नि, त्यस्तै हो। अहिले नागरिकले सोधिरहेको छ काङ्ग्रेस खोइ, काङ्ग्रेसले के नीति लिएर आयो
काङ्ग्रेस सभापतिकै चाहिने नेतृत्वमा चाहिँ पार्टी एक नम्बर पार्टी बन्या हो नि।
हो के आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि एक नम्बरको पार्टी भएको थियो भनेर अहिले पनि एक नम्बरको पार्टी हुन सक्ला? म प्रश्न गर्न चाहन्छु त्यस्ता नेताहरू, मेरो श्रद्धेय नेताहरूलाई चाहिँ नि धेरै टाढा जान सक्नुहुन्न होला। यहीँ सूर्यपुरीको डाँडा पछाडिपट्टि नुवाकोट गएर एक दुई चारजना कार्यकर्ताहरूसँग सोधेर आयो भयो नि, अबको चाहिँ फागुन 21 गतेको चुनावमा हामी जनतासँग गयौँ भनेदेखि जनताले चाहिँ हामीलाई भोट दिनेवाला छन् कि छैनन्, काङ्ग्रेसलाई विश्वास गरेका छन् कि छैनन् भनेर त्यहीँ के अरे शिवपुरी पारी गएर नुवाकोटमा गएर सोधेर आयो भयो नि, काङ्ग्रेसका कार्यकर्ताले के भनेका छन्, जनताले के भनेका छन् भनेर।
जेनजीलाई सोध्यो भने न तपाईँलाई पत्याउँछ, काङ्ग्रेस भन्ने नाम सुन्ने बित्तिकै छिछि भन्न सुरु गरिसक्यो। न गगन थापालाई पत्याउँछ, न विश्वप्रकाशलाई पत्याउँछ, न चाहिँ प्रदीप पौडेललाई पत्याउँछ, न चाहिँ यता चाहिँ अरू नेता नयनसिंह महरलाई पत्याउँछ, कसैले पनि पत्याउँदैन काङ्ग्रेस भन्ने बित्तिकै।
होइन, त्यो गलत भाष्य हो खगेन्द्रजी। एउटा कुरा के गलत चाहिँ नि नेपालमा चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ भने आजभन्दा 5 वर्ष अगाडि तपाईँ पत्रकार भएको तपाईँ पनि खत्तम हो। आजभन्दा 5-10 वर्ष अगाडि म सांसद भएको अथवा म काम गरेर खाएको त्यो मान्छे पनि खत्तम हो। आजभन्दा अगाडिका पुराना जेनजी आन्दोलनभन्दा पुराना सबै संरचना, सबै कानुन, सबै नेता, सबै कुरा खत्तम हो। यो कुरा सही हो? म त मान्दिनँ यो कुरा। यो कुरा सही होइन। सबै कुरा हाम्रो नलिफाई भएको, जिरोमा झरेको होइन। जेनजी आन्दोलनको कारणले गर्दाखेरि हामी जिरोमा भएको होइन। हामीसँग अहिले पनि प्रशस्त हाम्रा स्केलेटनहरू छन्, प्रशस्त हाम्रा संरचनाहरू छन्, सबै कुराहरू रेडी इन ह्यान्ड छन्। तर मात्र प्रब्लम कहाँनिर हो भनेदेखि त्यस्तो एउटा सक्षम नेतृत्व, त्यस्तो एउटा स्पिरिट भएको, त्यस्तो एउटा जनताको आवाज बुझ्न सक्ने, त्यस्तो एउटा निडर, त्यस्तो एउटा चाहिँ भिजन दिन सक्ने त्यस्तो नेतृत्व नेता एकजना मात्रै होइन कि त्यस्तो group of leaders, committed leaders, visionary लिडर्सको चाहिँ खाँचो भएको हो। तिनीहरू यदि चाहिँ नि ड्राइभिङ सिटमा आए, यदि तिनीहरू चाहिँ प्रधानमन्त्री मन्त्री बन्न सके र देशको चाहिँ केही समय चाहिँ नेतृत्व लिन सके भनेदेखि I am pretty much hopeful कि यो देशमा 5 वर्षमै कायापलट गर्न सकिन्छ। र त्यो हिम्मत काङ्ग्रेसमा छ, त्यो हिम्मत काङ्ग्रेसका नेतृत्वहरूसँग छ, त्यो काम गर्न सकिन्छ।
यो संवाद हामीले तपाईँहरूको कटाक्ष गरिरह्यौँ, हामीले कटाक्ष गऱ्यौँ, तपाईँले चाहिँ नि त्यसलाई लुकाइराख्नुभयो। जनतामाझ भरम मात्र होइन, आँखा अगाडि कैयौँ तपाईँले डन गलत पृष्ठभूमिका मान्छेहरूलाई पनि तपाईँहरूले सत्तामा पुर्याउनु भयो, मन्त्री बनाउनु भयो। तपाईँहरूले जति चाहिँ नि संस्था पनि इतर जे जे भने तपाईँहरू त्यो मन्त्रीमण्डलमा जाँदाखेरि तपाईँहरूको पनि बिचमा कित्ता काट हुन्छ, कति शेखरको, कति काङ्ग्रेस, कति गगन थापाको, कति शेरबहादुर देउवा भन्ने तपाईँहरू यो झगडा गर्ने मात्रै हो। बाहिर आउँदाखेरि तपाईँहरूको चाहिँ कित्ता काट क्लियर हुन्छ, तपाईँ कुन पक्ष भने पनि स्पष्टै हुन्छ, त्यहाँ देखिन्छ। भनेपछि तपाईँहरूले बचाउँदै गर्दाखेरि सत्यता नबोलिदिँदाखेरि 23 र 24 गते घटना घट्या होइन। तपाईँहरू इमान्दार भए तपाईँहरू पनि आफ्नो पार्टीप्रति जवाबदेही बनिदिएको भए, नेताहरूलाई चाहिँ नि खबरदारी गरेको भए, राम्रो राम्रो भनिदिएको भए यो अवस्था आउँथ्यो आज त।
खैरजी, तपाईँले असाध्यै इमोसनल कुरा कोट्याउनु भयो। 24 गते देश जलिरहँदा मलाई पनि व्यक्तिगत रूपमा मलाई पनि त्यही कुराको अनुभूत के भयो भने म एउटा नेपाली काङ्ग्रेसको सांसदको रूपमा संसदीय दलमा उपस्थित भइरहँदाखेरि मैले काङ्ग्रेसले कस्तो बाटो लिनुपर्छ अथवा काङ्ग्रेस जनताले के भनिरहेका छन्, चाहिँ नि काङ्ग्रेसले किन यो कुरा ढिलो गरेको छ भनेर मैले मेरो चाहिँ नि संसदीय दलको मिटिङ हुँदाखेरि मैले किन बोल्न सकिनँ, मैले किन त्यो कुरा चाहिँ आवाज चाहिँ बुलन्द गर्न सकिनँ भनेर मलाई आत्मग्लानि भयो। तपाईँले उठाएको कुरा त एकदमै सत्य कुरा के हो भने हामी यसरी यसरी नै विभिन्न ललिपपहरूमा भुल्दै गएको कारणले गर्दा म जस्तै सांसदहरू लगायतका सबै नेताहरू यस्तै यस्तै कुराहरूमा भुल्दै गएको कारणले गर्दाखेरि यो 23 र 24 को घटना घटेको हो जस्तो मलाई लाग्दछ। त्यो कुरालाई म सहर्ष रूपमा स्वीकार गर्दछु। तर फेरि अर्को सत्य पनि के हो भनेदेखि यहाँ एकजना व्यक्तिको कमजोरीले मात्रै, एकजना व्यक्ति भ्रष्टाचारी भएर मात्रै, एउटा संस्थाले काम नगरेको कारणले गर्दा मात्रै यो चाहिँ नै बिग्रिएको होइन। यहाँ एक वर्षमा बिग्रिएको कारणले गर्दाखेरि मात्रै, केपी ओली प्रधानमन्त्री भइरहेको बेलामा मात्रै बिग्रिएको कुरा होइन। यो त वर्षौँदेखि यहाँ प्रधानमन्त्री नभएको को छ नेपालको? कुन चाहिँ दलको चाहिँ नेता चाहिँ प्रधानमन्त्री भएको छैनन्? सबै प्रधानमन्त्री भएको छन्, मन्त्री भएको छन्, पार्टीको चाहिँ नेतृत्वमा, केन्द्रीय नेतृत्वमा पुगेका छन्, तर गर्छु भनेका छन्, गर्न सकेका छैनन्। विश्लेषण गरेका छन्, समस्या यो छ, म यो गर्छु भनेर जनतालाई भुलभुलैयामा पारिएको छ। तर जब गर्ने बेलामा आउँछ, जब ड्राइभिङ सिटमा पुगिन्छ, जब चाहिँ सरकारको नेतृत्वमा पुगिन्छ, त्यतिखेर नेताहरू चुकेका छन्। हो, त्यस्तो नेतृत्वलाई अब जेनजी मुभमेन्ट पछाडि जनताले पनि चिन्नु पर्यो। जनताले पनि के चिन्नु पर्यो भनेदेखि यो गफाडी नेता हो, यो काम गर्न नसक्ने नेता हो, यसले पटक पटक मौका पाउँदाखेरि पनि नचिनेको हो, गर्न नसकेको हो भन्ने कुरा। यदि त्यो कुरा तपाईँले इङ्गित गर्न खोजेको गगन थापा नै यदि त्यो हो काम गर्न नसकेको हो भन्ने भनेदेखि गगन थापालाई पनि त्यो प्रश्न उठाउनु पर्यो, विश्वप्रकाशलाई पनि त्यो प्रश्न उठाउनु पर्यो, शेरबहादुर देउवालाई पनि चाहिँ डडेलधुरामा त्यो प्रश्न उठाउनु पर्यो, केपी ओलीलाई झापामा त्यो प्रश्न उठाउनु पर्यो। तर यहाँ चाहिँ कस्तो भयो भने नेताहरूलाई चाहिँ जसरी पनि कार्यकर्ताहरू मिलेर जसरी पनि जिताउने वातावरण बनाउने, प्रश्न चाहिँ सामान्य कार्यकर्ताहरूमाथि गर्ने होइन, तल्लो स्तरको मध्यम स्तरको कार्यकर्ताहरूमाथि गर्ने, अनि त्यो असन्तोषको खेती चाहिँ गरिराख्ने, तर केन्द्रीय नेतृत्वले चाहिँ त्यसको जिम्मेवार नलिने समस्या चाहिँ त्यहाँनिर भएको छ। तसर्थ अहिले जेनजी मुभमेन्ट पछाडिको प्रमुख हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अहिलेको जुन मौजुदा नेतृत्व थियो नि सबै पार्टीको, यो पार्टी त्यो पार्टीको होइन, सरकार त असफल भयो भनेर सरकार त चाहिँ जेनजी मुभमेन्ट पछाडि फालियो नै, तर फालिएको त के हो भने जेनजी मुभमेन्टले त प्रश्न गरेको त के हो भने तिम्रो पार्टीको तत्कालीन पार्टीहरूका केन्द्रीय नेतृत्व पनि तिमीहरू चाहिँ नै असफल हौ, तिमीहरू पनि चाहिँ सफल छैनौ, तिमीहरू पनि जनताले रुचाएका छैनन् भनेर प्रश्न गरे हो नि। हो, त्यो केन्द्रीय नेतृत्वमाथि पनि आएको प्रश्नको उत्तर दिने ठाउँमा काङ्ग्रेस लगायतका सबै दलहरू चाहिँ नि आउनु पर्यो। त्यसको त्यो जेनजीले उठाएको त्यो मागलाई भित्र मनदेखि मनन गर्नु पर्यो र आफू सुध्रिने कुरामा अगाडि बढ्नु पर्यो। तर पार्टीहरूले त्यो कुरा स्वीकार गरिरहेका छैनन्।
त्यसो भए विशेष महाधिवेशन निर्वाचन अगाडि हुने अडामा तपाईँहरू हुनुहुन्छ, जसरी पनि अगाडि हुन्छ।
खगेन्द्रजी, विशेष महाधिवेशन कसले रोक्दो रहेछ हामी हेर्छौँ। विशेष महाधिवेशन के आधारमा रोक्न सक्छ, कसले रोक्न सक्छ? नेपाली काङ्ग्रेसको चाहिँ विधान 2017 को पछिल्लो संशोधन 2078 को धारा 17 को 2 अनुसार चाहिँ नै विशेष महाधिवेशनको व्यवस्था गरिएको छ।
संस्थापन पक्षले यस चाहेकै छैन,
एकैछिन खगेन्द्रजी, चाहेको छैन, नचाहनु फरक विषय भयो, तर त्यही संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको त्यही केन्द्रीय कार्य समिति जो नेपाली काङ्ग्रेसको विधान 2017 को पछिल्लो संशोधन 2078 को चाहिँ दफा चाहिँ 21 अनुसार केन्द्रीय कार्य समिति बनाउने, एउटा त्यही विधान अनुसार कार्य समिति बनाउने हामी चाहिँ ठिक हो भनेर भन्ने, त्यही विधानको अर्को धारा अनुसार चाहिँ विशेष महाधिवेशन माग्दाखेरि चाहिँ यो चाहिँ हुन सक्दैन भनेर भन्ने, उहाँहरूसँग त्यो ल्याकत छ। उहाँहरूले त्यो 55% मात्रै होइन, सबै सँगालेको भएदेखि त त्यो त 70% पुग्थ्यो, अहिले पनि पुग्छ 70% यदि आह्वान गर्ने हो भनेदेखि। 70% नेपाली काङ्ग्रेसका चाहिँ प्रदेशका जिल्लाका नेताहरूको चाहिँ मनोभावनामाथि चाहिँ उहाँहरूले खेलवाड गर्न पाउनुहुन्छ, उहाँहरूले त्यो च्यालेन्ज गर्न सक्नुहुन्छ? ल त गरेर देखाउनु त। महाधिवेशन त एक दिन न एक दिन त होला। त्यो च्यालेन्जको क्षतिपूर्ति महाधिवेशनमा कसरी हुन्छ भन्ने कुरा केन्द्रीय नेताहरूले बुझ्नुपर्छ कि पर्दैन? तसर्थ यी सबै कुरालाई जाँदैन, पार्टी फुट्दैन, नेपाली काङ्ग्रेस फुट्दैन, बहुमतमा भएको मान्छेले पार्टी फुटाउँछ।
यदि भएन भने पार्टी फुटतिर जान्छ, त्यसो दुई टुक्रा हुन्छ। कसरी हुन्छ त नि? तपाईँहरूको संवाद गरेको एक महिना दुई महिना हुँदैछ, निरन्तर छलफल भइरहेछ, तर हुँदैन, निष्कर्षै निस्किँदैन।
It may take time, no problem, time लाग्न सक्छ। हेर्नुहोस्, आजलाई केन्द्रीय समितिको बैठक थियो, आजको केन्द्रीय समितिको बैठक पनि सार्नुभयो,
तपाईँहरू त्यसपछि बिस्तारै निर्वाचनमा जानुहुन्छ, निर्वाचनपछि महाधिवेशन हुन्छ।
होइन होइन। अब केन्द्रीय कार्य समितिका केही त्यस्ता आउटडेटेड नेता, आदरणीय नेताहरूले नेपाली काङ्ग्रेसलाई धरौटी राखेर नेपाली काङ्ग्रेसको विधानै नमानेर पेलेर जाने परिस्थिति आयो भनेदेखि त्यतिखेर कस्तो परिस्थिति आउँछ म अहिले कल्पना म त्यो कल्पना गर्न सक्दिनँ।
त्यति पार्टी फुट्छ कि भन्नु खोजेको त्यो सोधे जवाब दिनु नि। त्यसो भए त्यो भएन भने पार्टी फुट्छ, दुई टुक्रा हुन्छ।
बहुमतले पार्टी फुटाउँदैन खगेन्द्रजी, बहुमतले पार्टी फुटाउँदैन। 60-70% नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले किन पार्टी फुटाउनु परेको छ? त्यो त नेपाली काङ्ग्रेसकै बहुमत सदस्यहरूको चाहिँ नै पार्टी हो त। पार्टीमा कसैले चित्त बुझ्दैन भनेदेखि कि महाधिवेशनमा जानु पर्यो, अपडेटेड भएर आउनु पर्यो, इलेक्टेड भएर आउनु पर्यो, ठिक लाग्दैन छोडेर हिँड्नु पर्यो।
पार्टी नेपाली काङ्ग्रेस पार्टी चाहिँ कसैको एउटा बपौती हो?
विशेष महाधिवेशनको पनि समय हुन्छ हेर्नुहोस् है। विशेष तपाईँहरूले चाहिँ उठाएको असोज 28 गते छ, कार्तिक मङ्सिर पुस, पुस महिना सिद्धिएपछि त तपाईँहरूको चाहिँ नि माघमा त तपाईँको निर्वाचनको धुमधाम चल्छ।
Let's see, अझै पनि समय छ, कहिलेकाहीँ अब टु अर्ली हुनसक्छ यो विषयमा।
3टा महिना चाहिँ यसरी सिद्धिन्छ, विशेष महाधिवेशनको समय छ भनेर सिद्धिन्छ, त्यसपछि निर्वाचनको समय आइसक्यो।
त्यस्तो नहोला खगेन्द्रजी। काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, ऐतिहासिक पार्टी हो। अहिले समग्र रूपमा काङ्ग्रेसलाई नेपाली जनता, अन्तर्राष्ट्रिय लोकतान्त्रिक शक्ति केन्द्रहरूले पनि नेपाली काङ्ग्रेसले के निर्णय गर्छ भनेर हेरिरहेका छन्। काङ्ग्रेसमा 19 वर्षको 18 वर्षको चाहिँ नवयुवादेखि चाहिँ नै 90 वर्षसम्मको कार्यकर्ता हुनुहुन्छ। त्यो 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 भएको भएर अलिकति निर्णय गर्नलाई समय लागेको चाहिँ पक्कै हो, तर काङ्ग्रेसले जतिखेर निर्णय गरेर आउँछ यो देशको माहौल, यो देशको नेतृत्व काङ्ग्रेसले सम्हाल्छ।
अब अर्को पाटोमा संवाद, तपाईँ राष्ट्रसभाको सदस्य पनि हो,
हजुर
थोरै गणतन्त्र कुरा गरौँ, त्यसैभित्र त्यो विषय पनि आउला।
हजुर।
गणतन्त्र आएपछि देशमा सकुन, पछाडि परेका वर्गहरू पनि माथि उठ्छन्, सबैलाई आनन्द महसुस हुन्छ भने तपाईँहरू चाहिँ गणतन्त्र ल्याउनु भयो, राजतन्त्र फाल्नुभयो। त्यो फालेपछि पनि पटक पटक चाहिँ देशमा विखण्डनका संवाद, आवाज, आज एकताको भावना सुन्ने भने खासै सुनिँदैन। सांसद पनि जातीय पनि संवाद चल्छ अहिले, एकता भन्ने भावनै कमजोर भयो भन्ने चाहिँ संवाद चलिसकेको छ। झन् लोकतन्त्र आएपछि देशको अस्तित्व पनि कमजोर हुँदै गयो, विश्वमाझमा हेर्ने तरिका पनि नेपालप्रति चाहिँ कमजोर हुँदै गएको छ भन्ने चाहिँ संवाद अहिले हामी सुन्नु परिरहेको छ। हुँदाहुँदै जेनजी आन्दोलनमा आइपुग्दाखेरि त न तपाईँहरूले पनि सरकारलाई विश्वास गर्नुभएको छ, सरकारमा त कहीँ कयौँ चाहिँ नि विदेशी हस्तक्षेप भयो भने तपाईँहरू नै बोलिराख्नु भएको छ। भनेपछि राष्ट्रसभालाई पनि यसरी हेरिएको छ कि त्यो राष्ट्रसभा भने त त्यो राज्यको लागि राम्रो योगदान गरेका होइनन्, साँच्चीकै बौद्धिक वर्ग भनेर चाहिँ व्याख्या गरिरहेको थियो नि जुन, त्यो होइन। नेताहरूले आफ्ना मान्छेलाई भर्ती गर्नुको लागि को असन्तुष्ट भयो त त्यसलाई कहाँ राख्ने त, अब राष्ट्रसभामा राखिदिउँ नि त भन्ने खालका चाहिँ संवाद गरेको चाहिँ अहिले आभास भयो। भन्दाखेरि त गणतन्त्र वास्तवमा यो पार्टीका नेताहरूको लागि ल्याएको रहेछ कि जनताको लागि ल्याएको रहेछ? तपाईँले बुझ्दाखेरि जनताका छोराहरूले त फेरि पनि ज्यान गुमाए नि त, 76 जना ज्यान गुमाए, सिंहदरबार जल्यो, यही गणतन्त्र जल्यो नि त, न्यायालय जलेको छ, सबै जल्यो नि त अहिले त हेर्दाखेरि त।
हो,
भनेपछि तपाईँलाई के लाग्छ यो सबै काम गरेको काम त वास्तवमा तपाईँहरूको रजाइको लागि रहेछ नि त? प्रश्न यही हो नि त।
यस्तो प्लिज
राष्ट्रसभा पनि बौद्धिक वर्गभन्दा पनि पार्टीका नेताहरूको लागि के काम गर्दैछ त्यसो भए राष्ट्रसभाले?
खैनजी, अब प्रश्नको रूपमा यस्तो खरो रूपमा राख्नुभयो ठिक छ, तर यसले फेरि कतै गलत भाष्य पो निर्माण गर्छ कि भन्ने डर लागिरहेछ मलाई। यो कुनै कोही दलको कार्यकर्ताहरूलाई चाहिँ नै भर्ती गर्नको लागि बनाइएको सभा डेफिनेटली होइन। राष्ट्रिय सभा नेपालको संविधान अनुसार चाहिँ दुईवटा सदनहरू, सङ्घीय सदनहरू रहनेछन्, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा। र संविधानले नै कुनै पनि हाम्रो कानुनहरू बनाउँदाखेरि चाहिँ नि दुवै सदनबाट पारित गरेर बनाउने भन्ने कुरा हो। राष्ट्रिय सभा, प्रतिनिधि सभा अलि बढी चाहिँ मोर पोलिटिकल इस्युहरूमा चाहिँ नि इन्ट्रेस्ट राख्ने सभा भएको हुनाले त्यहाँ अलिकति रस्साकसी हुन्छ, तर राष्ट्रिय सभामा चाहिँ अलिकति म्याच्योर्ड चाहिँ नि भनौँ न के अरे क्याडरहरू चाहिँ नि राष्ट्रिय सभामा आउने, विज्ञहरू पनि आउने भएको हुनाले त्यसलाई अलिकति एक्सपर्ट भ्युजबाट अलिकति परिपक्व तरिकाले हेर्न सकिन्छ भनेर त्यो राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। जहाँसम्म राष्ट्रिय सभामा अहिलेसम्म आएका माननीय ज्यूहरू कसरी आए, के आए भन्ने बारेमा विभिन्न खालका कथाहरू छन्। तपाईँले भने जस्तो खालको कुराहरू कतै कतै त्यो मिल्छ पनि, त्यो कुरा म एक हदसम्म स्वीकार गर्छु।
म प्रश्न पारिदिउँ, कतै चाहिँ नि केपी शर्मा ओलीको गन्ध आइराख्ने त्यो भित्र जाँदाखेरि, कतै देउबाको गन्ध आइराख्नु पर्ने, कतै चाहिँ नि प्रचण्डको वरिपरिका मान्छे घुमिराख्नु पर्ने, वर्षौँदेखिको घटना हो, फेरि आजको पनि घटना होइन, केही आध मान्छे होला नि त्यो फरक होला नि।
तर
जनताले चाहिँ नि पटक पटक पराजित गरेर तिमी काम नलाग्ने भइसक्यो हो, तिमी चाहिँ विश्राम गर है भनेका मान्छेहरूलाई पनि फेरि बोकेर चाहिँ तपाईँहरूले राष्ट्रसभामा कोचिदिनु भएको छ। यही भएको त यही हो नि।
अनि राजनीतिक दलहरूले त्यही ठिक छ तपाईँले भनेको
नामै ल्याउँ, कृष्ण सिटौला पटक पटक झाडा हराउनु भएको होइन त, तपाईँले बोकी बोकी लाउनु भएको छ राष्ट्रसभामा।
त्यही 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 हो, अनि त्यो गल्ती कमजोरी भएको छ, त्यही गल्ती कमजोरीको विरुद्धमा हो जेनजी आन्दोलन भएको।
अनि के भन्ने त आम जनताले, तपाईँहरूको व्यवस्थापन हो यो।
त्यसैको चाहिँ के अरे त्यसैको स्पिरिट मिलेन, त्यसैको विरुद्धमा चाहिँ नि जेनजीहरूले चाहिँ नि मुभमेन्ट गरे हुन् जस्तो लाग्छ मलाई। त्यहाँ ती यावत गलत अभ्यासहरू पार्टीभित्र छन्, त्यो कुरा म स्वीकार्छु। तर के त्यो सधैँ भइराख्ने त? त्यो किन त्यस्तो भइरहेछ भन्दाखेरि निरन्तर अब हाम्रो पार्टीको कुरा गर्ने हो भने निरन्तर 20, 25, 30 वर्षदेखि चाहिँ नै एउटा यस्तो ग्रुप चाहिँ नै सक्रिय भइरहेको छ। त्यसलाई पार्टीलाई चाहिँ नै अलिकति रूपान्तरण गर्ने, पार्टीलाई अलिकति लोकतान्त्रिक चरित्र दिने, पार्टीभित्रका गतिविधिहरूलाई चाहिँ अलिकति चाहिँ नै जनता सेन्ट्रिक बनाउने, कार्यकर्ता सेन्ट्रिक बनाउने कुरामा हामी चुकिरहेका छौँ। तसर्थ तपाईँले भने जस्तो खालका उदाहरणहरू बेला मौकामा चाहिँ नै आइरहेका छन्। तर जहाँसम्म राष्ट्रिय सभा आफ्नै कुरा छ, राष्ट्रिय सभा ले अघिल्लो चाहिँ यो के अरे सदन चाहिँ नै सेसन चाहिँ नै एन्ड हुनुभन्दा अगाडि पनि हामीले 3-4वटा चाहिँ नै ऐनहरू चाहिँ नै पास गरेर पठाएको। अहिले पनि म भर्खरै राष्ट्रिय सभाको चाहिँ नै विधायन समितिको बैठक चाहिँ नै सकेर आएको छु। त्यहाँ हामी चाहिँ चलचित्र विधेयकको बारेमा छलफल गरेर अहिले प्रतिनिधि सभा नहुँदाखेरि पनि चलचित्र विधेयक चाहिँ नै पास गरेर यदि राष्ट्रिय सभामा राख्न सकियो भनेदेखि चाहिँ त्यो चाहिँ नै फास्ट स्पिडमा चाहिँ नै के अरे प्रतिनिधि सभा भोलि आइसके पछाडि प्रतिनिधि सभाले पास गर्न सक्छ भनेर हामी त्यसरी अहोरात्र खटिएर चाहिँ नै काम गरिरहेको अवस्था छ। तसर्थ राष्ट्रिय सभालाई त्यसरी पुरानो भाष्य भए जस्तो गरेर एकदमै क्या नेताहरूको चाहिँ कार्यकर्ता भर्ती केन्द्र चाहिँ राष्ट्रिय सभा अहिले छ जस्तो मलाई लाग्दैन। म गएको कम्तीमा 2 वर्ष हुन लाग्यो, 2 वर्षसम्म मैले त्यस्तो भएको चाहिँ मैले पाएको छैन। राष्ट्रिय सभा कैयौँ हिसाबले प्रतिनिधि सभाले भन्दा पनि चाहिँ नै प्रष्ट ढङ्गले काम गरेको चाहिँ मैले देखेको छु। तर फेरि राष्ट्रिय सभाको काम कारबाहीलाई अलिकति स्पिड अप गर्नुपर्ने, राष्ट्रिय सभामा कस्ता चाहिँ नै माननीयहरू आउनुहुन्छ भन्ने कुरालाई अलिकति लोकतान्त्रिक बनाउनु पर्ने कुरामा चाहिँ काम गर्नु बाँकी छ।
तपाईँले यो मिठो कुरा गरे पनि यसको औचित्य होला पनि, सम्भवतः आजसम्म त्यो सार्थकता त्यो सुगन्ध नआएर पनि होला। तपाईँकै पार्टीका कैयौँ नेताहरूले पनि बोलेको संवाद र अन्य राजनीतिक दलका नेताहरूले पनि बोलेको संवाद र त्यसै गरी जेनजी पुस्ताले पनि बोलेको संवाद, यो राष्ट्रसभा त कामै छैन, यो हटाइदिए हुन्छ भने संवाद त तपाईँले सुनिराख्नु भएको छ नि, काम छ कि छैन? प्रश्न पारिदिनु त्यसो
तपाईँले अहिलेको परिस्थिति हेर्नुहोस् न, हिजो जेनजी मुभमेन्ट पछाडि प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा त छँदैछ। किन राख्यो होला यो राष्ट्रिय सभालाई? राष्ट्रिय सभालाई पनि फालिदिया भए हुन्थ्यो होला नि त। तर लोकतन्त्रमा त्यस्तो हुन्छ त? हुँदैन नि। केही एउटा न एउटा व्यवस्थापिका रहिरहनुपर्छ जसले गर्दाखेरि चाहिँ नि देशको नीति निर्माण गर्ने कुरामा जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू, फेरि यहाँहरूले कसरी पनि बुझिदिनु भएन खगेन्द्रजी भने राष्ट्रिय सभाका मान्छे चाहिँ टिका लाएर आएका हुन् भन्ने कुरो पनि बुझिदिनु भएन कि यो गलत भाष्य छ। राष्ट्रिय सभाको म पनि निर्वाचित भएर आएको, म गण्डकी प्रदेशबाट, गण्डकी प्रदेशका त्यहाँका चाहिँ मतदाताहरूले मलाई निर्वाचन गरेर अरू मेरो चाहिँ प्रतिद्वन्द्वीभन्दा बढी मत पाएर चाहिँ म निर्वाचित भएर आएको।
के कृष्ण सिटौला को थियो त त्यसो भए?
तसर्थ राष्ट्रिय सभा पनि कृष्ण सिटौला पनि निर्वाचित भएरै आउनुभएको हो।
प्रश्न पारौँ न, झापामा कसलाई हराएको हो नि त्यसो भए?
ठिक छ, केही एक दुईटा पात्रहरू होइन, ठिक छ, त्यसमा के जनतै थिए, जनता भने आम अब यस्तो छ राष्ट्र
होइन, जनतालाई प्रश्न पार्नु त्यसो, जनताका के त्यो जनता थिएन तिनीहरू? एकपटक होइन दुईपटक चाहिँ पटक पटक हराएर पनि जनताले तिनलाई जनतै मान्नु भयो नि तपाईँहरूले।
छ अनि त्यो
को अनि जनता को त त्यसो? काङ्ग्रेसका कार्यकर्ता जो चाहिँ जितेर आउँछन् ती मात्र जनता हुन्?
यस्तो होइन। अब तपाईँले ठ्याक्कै बोटलै गर्नुभयो, अब यो गाह्रो छ त नि, यस्तै यस्तै घटनाहरूले गर्दाखेरि त अप्ठ्यारो भएको हो।
अनि के सोधौँ त म त्यसो भए? प्रश्न गरिदिउँ।
यस्तै होइन, सुन, एक दुईवटा गलत कुराहरू, एक दुईवटा गलत अभ्यासहरू त भएका छन् कि यो गलत अभ्यास नभएको भए त यस्तो हुँदै हुँदैन थियो नि। यसलाई त स्वीकार्ने हो। तर प्रश्न कहाँनिर हो भनेदेखि के यो गलत अभ्यास हामी अब निरन्तर गरिराख्ने त, यसलाई सच्याएर अगाडि नबढ्ने त भन्ने कुरा हो नि त। तसर्थ यसलाई सच्याएर अगाडि बढ्नको लागि सच्याउन त कसरी सकिँदो रहेछ भने म एउटा सामान्य कार्यकर्ता र माननीयको हिसाबले मैले बोलाउँला, तर नेपालमा त फेरि कस्तो रहेछ भने टप डाउनै हुने रहेछ नि त, माथिबाट नै सुधार गरेर ल्याउनु पर्ने रहेछ नि त।
एउटा अर्को प्रश्न सोधिहालेँ मैले, अर्को पनि सोधिहालेँ। दलितका मुद्दाहरू चाहिँ कसरी सम्बोधन भइरहेका छन् अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँले पछाडि परेको वर्गहरू चाहिँ हुन त तपाईँले लोकतन्त्रमा ठुलै अहङ्कार गर्नुभएको थियो है, के न के हुन्छ भने चाहिँ हुङ्कार गर्नु, तर अहिले पनि हेर्ने हो भने त्यो छुट्याएका कोटाहरू पनि केही निश्चित वर्गले दलितको नाम लिएर पनि केही हुने खाने त्योभित्र पनि बलियो व्यक्तिहरूले चाहिँ यो सबै उपभोग गरेको चाहिँ प्रश्नमा देखिन्छ हेर्दाखेरि, जसको शक्ति छ, जसको पहुँच छ, जो पीडित छन् त्यो त वर्षौँदेखि पीडित छन्, उहाँहरूलाई चिन्दैन। सरकारबाट आउने कोटा पनि जो बलियो छ, जसको चाहिँ संवाद पुग्छ माथिसम्म, उसैले प्रयोग गर्दैछ। सत्य त यही होला नि भन्नु खोज्या। फेरि यो सबैलाई अन्याय गरे पनि होइन।
यस्तो छ खगेन्द्रजी, नेपालमा लगभग प्रत्येक 6 जना व्यक्ति काउन्ट हुँदाखेरि एकजना चाहिँ नै दलित समुदायको व्यक्ति पर्दछन्। त्यत्रो ठुलो समुदाय जो चाहिँ जातीय विभेदको मारमा छ, दशकौँ शताब्दीौँदेखि चाहिँ नै त्यो समुदाय चाहिँ नै थिचोमिचोमा परेर बसेको छ। लोकतन्त्र र गणतन्त्र आए पछाडि नै हो त्यो समुदायले सास फेर्न पाएको। लोकतन्त्र र गणतन्त्र आए पछाडि नै हो त्यो समुदायले पनि अन्य नागरिक सरह तपाईँहरू सरह म पनि चाहिँ समान भएर अगाडि आएर बोल्न पाएको। तसर्थ लोकतन्त्र र चाहिँ नि गणतन्त्रको कुराको त म खुलेर प्रशंसा गर्न चाहन्छु, तर अघि हजुरले इङ्गित गर्न खोज्नुभएको जस्तो त्यो अलिकति पकेटबाट निकाल्ने कुरा, अलिकति आफ्नो नजिकका मान्छेलाई चाहिँ नि अवसर दिने कुरामा यो समग्र जुनसुकै पार्टीभित्र पनि त्यो चाहिँ नि कुप्रथा चाहिँ नि नराम्रो अवस्था चाहिँ छ। तर फेरि हजुरहरूले के पनि त्यो कुरा भनिरहँदाखेरि हजुरहरूले के पनि बिर्सिनु भएन भने म जस्तो एउटा किसानको छोरो, एउटा सामान्य चाहिँ नि दमाईको छोरो, दमाई किसानको छोरो, गाउँमा हुर्केको मान्छे, गाउँको स्कुल पढेको, सरकारी स्कुल पढेको, सरकारी चाहिँ विद्यालय के अरे क्याम्पस पढेको, त्यहीँ हुर्के बढेर सङ्घर्ष गरेको मान्छे, अपाङ्गता भएको व्यक्ति मान्छे पनि त लड्दै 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 राजनीतिक दलहरूले देखेर यसले सङ्घर्ष गरेको छ, यो मान्छेलाई चाहिँ नीति बनाउने ठाउँमा लिएर आउनुपर्छ भनेर त दलहरूले देखे होला नि त।
हस्, समय हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु।
सकारात्मक कुरा पनि हेरौँ न।
नमस्कार।
Thank you खगेन्द्रजी, बोलाइदिनु भएको।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, राष्ट्रसभाका सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले काङ्ग्रेसबाट कैयौँ प्रश्न उठायौँ। काङ्ग्रेसमा चरित्रको आवश्यकता छ। इमान्दार नेताहरू प्रदीप पौडेल जस्तै, गणेश मान सिंह जस्तै चाहिँ त्यागी नेताहरूको चाहिँ चरित्र वर्तमान नेपाली काङ्ग्रेसका नेताहरूमा देखिनुपर्छ, जो चाहिँ देशप्रति चिन्ता बनोस्। समयमै काङ्ग्रेसले चाहिँ नि महाधिवेशन गर्नुपर्छ, सबैको चाहिँ वर्चस्वको चाहिँ बहुमतको चाहिँ संवादलाई चाहिँ काङ्ग्रेसले स्वीकार्न सक्नुपर्छ। त्यस कारण वर्तमान इस्युमा पनि संवाद गरेर ती पाटोमा पनि सबै क्षेत्र चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ। आजको कार्यक्रम माउन्टेसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।